जगतकै मालिक तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। त्यसै गरी आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो द्वय सर्जीहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी लामो दूरीलाई छोटो बनाउँदै मैले त जीवनमा उद्धार पाएँ, म जस्तै दुःख र दलदलमा परेकाहरू धेरै हुनुहुन्छ भनेर यो सुन्दरीजल टेकन्टारमा पनि परमात्मा परमेश्वरको पवित्र महिमा सञ्चालन गरेर हरेक दुःख र दलदलमा परेकाहरूलाई वचनद्वारा उद्धार गर्नुहुने वीरबहादुर सर तारा म्याम उहाँको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी शाखा शाखा पाल्नुहुने, शाखा शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख सरजी म्यामजी, लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दै नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर अझ धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नम्र नमन भन्न चाहन्छु। र परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने, क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सम्पूर्ण सर्जीहरूलाई पनि म एकमुष्ट उच्च सम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वरमा सबै कुरा सम्भव छ विश्वास गर्ने सन्तानहरूको लागि भनेर यो स्थानमा वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज मसीह महिमाको दिन सर्वशक्तिमान परमात्मा परमेश्वरबाट वचन ग्रहण गर्ने हाम्रो मिसन के छ त भन्दा वचन, सर्वशक्तिमान परमात्मा परमेश्वरको वचन हाम्रो मिसन छ। आज सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ मिसन सक्सेसफुल, गेम फिनिस। किनकि हिजोको दिनमा हामीले यति धेरै पीडा पाएका थिएनौँ, यति दुःख कष्ट समस्या भोगेका थिएनौँ। आजको तपाईँहरूले सुन्दै गर्नुभएको गवाईमा सबै यथार्थ दृष्टान्त छर्लङ्गै छ कि मेरो जीवन विगतमा यस्तो थियो, अतीतमा यस्तो थियो, काली लाग्दो समस्याहरूसँग जुझ्न नसकेर, अनगिन्ती समस्याका झेल्न नसकेर त्योबाट पार पाउन नसक्दा म आफ्नो टाउकोमा आफैलाई धिक्कार गर्दै रोएर कराएर बसेको अवस्थामा जब मैले संसारका विकल्पका बाटाहरू सके, रुपियाँ पैसा सके, आफन्तका प्रेम सकेपछि नितान्त एक्लो भएको अवस्थामा सर्वशक्तिमान परमात्मा परमेश्वरको जीवित क्रियाशील वचन, उहाँको विश्वासलाई चुने। त्यसपछि मेरा जीवनका अनगिन्ती समस्या मसीमा हट भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वरले चट बनाउनु भएको छ। आज उनै सर्वशक्तिमान परमात्मा परमेश्वरले कति समस्या चट बनाउनु भयो, कहाँ कहाँ चट बनाउनु भयो। हिजो यही समस्या लिएर हामी संसारका दैला दैला चारेका थियौँ, ढोका ढोका चारेका थियौँ। पीडा छ, पीडा भित्रभित्र दुखेको छ, अनुभूति भएको छ, मलाई त कतै गएर केही गरे पनि ठिक छैन। संसारलाई देखाइ, संसारलाई भने, संसारबाट सल्लाह सुझाव लिए, तर मेरो शरीर भित्रभित्रको पीडाले मलाई रुखले धमिराले रुख खाए चाहिँ भित्रभित्र खाइसक्यो, ज्यान सकिन लागिसक्यो, तर पनि मेरो शरीरको समस्याको पत्तो कतै पनि लागेको छैन। अब के औषधि खाने, कसरी निको हुने, कहाँ जाने, कसलाई भन्ने, कसलाई सुनाउने हाम्रा यी पीडाहरू। जब हामी संसारबाट यिनै समस्याबाट हार खाएर सर्वशक्तिमान परमात्मा परमेश्वरको यो पवित्र राज्यमा हामीले टेक्यौँ, उहाँको विश्वासलाई देख्यौँ अनि उहाँसँग हामीले माग्न सुरु गरौँ, परमात्मा तपाईँ साँच्चीकै धन्य हुनुहुन्छ र तपाईँले दिनुहुन्छ, तपाईँले दिनुहुन्छ भने तपाईँलाई विश्वास गरेको माग्ने सन्तानहरूलाई तपाईँले कहिले लाजमा पार्ने छैन भन्ने तपाईँको जीवित क्रियाशील वचनलाई ध्यान दिँदै आज म तपाईँलाई आत्मा साक्षी राखेर मन वचन कर्मले हजुरसँग मेरो जीवनको उन्नति माग्छु पिता, के सम्भव छ भन्दा सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ मसँगै सबै कुराको सम्भव छ, मैसँग संसारको सबै कुराको सम्भव छ यदि तिम्रो विश्वास म प्रति पवित्र छ भने। विश्वास त हुन जरुरी रहेछ नि त। जब विश्वासै छैन भने तपाईँले आफ्नै गरेको काममा तपाईँले कहिले सफलता हासिल गर्न सक्नुहुन्न। जति सोच्नु भएको छ त्यति तपाईँले पाउनुहुन्न। यदि तपाईँ कुनै पनि कार्यमा मन वचन कर्मले विश्वास गरेर हरदम हर वक्त त्यसलाई ध्यान दिनुहुन्छ भने तपाईँको काम एकदम पक्का हुन्छ, तपाईँको काम एकदम सही हुन्छ। त्यस्तै तपाईँले सोच विचार गरेर गरेको काम त त्यति उत्तम हुन्छ भने आज तपाईँले विकल्प सकिएर गरेको विश्वास परमात्मा तपाईँमा सबै कुरा सम्भव छ। यदि मैदानका ती हारहरूलाई एउटा सिँगै फौजी बनाउन सफल हुनुहुन्छ भने, सफलताका वचनहरू मैले सुनेको छु भने, मेरो त जीवित शरीर छ, सिङ्गो शरीर छ, यो जीवित शरीर सिङ्गो शरीरभित्र भएका मनका कुना काप्चाका पीडा तपाईँले निकालेर आज जगतभरि यो गवाई बोल्न सक्ने शक्ति र सामर्थ्य तपाईँले दिइसक्नुभयो। आमेन। हामीलाई हिजो सान्त्वनाको दुईटा वचन बोलिदिने कोही पनि थिएन। मलाई पीडा छ सुनिदिनुहोस् भन्दा कसले सुन्छ, कसलाई फुर्सद छ? कस्ता कस्ता कहाँ गए मुसाका छोरा दरबार। अर्काको पीडा सुन्ने फुर्सद कहाँ छ? अर्कालाई सहयोग गर्ने साथ दिने फुर्सद कसलाई हुन्छ यो संसारमा? तर सर्वशक्तिमान परमात्मा परमेश्वरले एउटा एउटा चुनेको सन्तान र यो उदार शान्ति केन्द्र ईश्वरको आशिषित संस्थाद्वारा आज सेवा नै धर्म हो भन्ने मूल नारालाई अगाडि बढाउँदै त्यसको मर्म बुझेर हरेक स्थानमा दुःख र दलदलमा परेकाहरूलाई दिल खोलेर आज सहयोग गर्ने शक्ति सामर्थ्य अनि यो आत्मा परिवर्तन सर्वशक्तिमान परमात्मा परमेश्वरले गराउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीहको नाममा सेवा नै धर्म हो कि होइन? हो, त्यही सेवा नै धर्म हो नि। मूल मर्मलाई नारालाई मध्यनजर गरेर तपाईँ हामी आज जो गरिब छ, जो दुखी छ, हो त्यसको आत्मामा मलम लगाउनु भन्दा ठुलो धर्म यो संसारमा कतै पनि छैन भन्ने विश्वास आज तपाईँ हामी सम्पूर्ण ईश्वरमा भरोसा गर्ने सन्तानहरूलाई छ। आज हाम्रो सबै आत्माहरू परिवर्तन गर्नुभएको छ, हाम्रो मन फराकिलो बनाइदिनु भएको छ। यदि म साँच्चीकै परमेश्वरको सन्तान हुँ भने, मैले साँच्चीकै परमात्माको आत्मा धारणा गरेको छु भने, मेरो अगाडि मेरो सामुन्ने कोही दुःखमा छ, कोही दलदलमा छ, कसैको घाउ चराएर रोइरहेको छ भने म पक्कै पनि त्यो भोको पेटलाई भोजन, कसैको चराएको घाउमा मलम र अनि सान्त्वनाको वचनद्वारा ईश्वरको राज्यमा पुर्याइदिन्छु। परमात्मा परमेश्वरले पक्का उहाँलाई पनि जीवनमा गवाई दिएर उन्नति प्रगति भरपुर मात्रामा दिलाइदिनुहुन्छ। आज तपाईँ हामीले यो नै, मैले त हिजोको दिनमा दुःख भोगेको थिएँ, कष्ट भोगेको थिएँ, सारा संसार जगतलाई भने, तर मेरो दुःखको समाधान कतै पनि भएन। म त्यत्तिकै रुँदै कराउँदै जब आफैसँग जिन्दगीको हार मानेर जीवनको अन्त्येष्टिलाई अब अन्त्य हुन दिनुभन्दा एकचोटि परमेश्वरको राज्यमा जान्छु, गएर विश्वास गरेर हिँड्छु, कतै मेरो समस्याको समाधान त हुने होइन। हामीमा आधी विश्वास, हामीमा अर्ध विश्वास, हाम्रा आधी विश्वास, हाम्रा अर्ध विश्वासलाई सर्वशक्तिमान परमात्माले पुरा विश्वास गर्ने मौका दिनुभएको छ। आज हामी यिनै ईश्वरले दिनुभएको यो मौका, उहाँले गर्नुभएको प्रेम, उहाँले लाउनु भएको गुण सायदै तिर्न सकिन्छ। हामी भन्छौँ नि कहिले तिर्ने होला, मलाई यति अप्ठ्यारोमा कति साथ दिनुभएको छ। दुःखको बेला मसँग 1 किलो चामल किन्ने पैसा नभएको बेला एउटा भाँडो एक जार पानी किन्न नसक्ने अवस्थामा पुगेको थिएँ। त्यो अवस्थामा मलाई यति धेरै सहयोग दिने, यति धेरै साथ दिने मान्छेलाई म गुण कसरी बिर्स्यौला, गुण कसरी तिर्न सकौँला? हाम्रो आत्मा यो थियो भने अब तपाईँले परमात्मा परमेश्वरलाई गुण तिर्न पर्दैन, ऋण तिर्न पर्दैन। बस तपाईँको आत्माले परमात्मामा भरोसा गर्नुहोस् अनि विश्वासद्वारा ईश्वरसँग माग्नुहोस्, सम्पूर्ण तपाईँको आवश्यकता ईश्वरले पुरा गरिसक्नुभयो। विश्वास त्यो शक्ति हो जसले परमपिता परमेश्वरमा गर्नुभएको विश्वास तपाईँको जीवनमा बहार, तपाईँको जीवनमा खुसी, तपाईँको जीवनमा आनन्द ईश्वरले ल्याउनु भएको छ कि छैन? यदि कोही मान्छेले दिएको थियो भने तपाईँले आजभन्दा धेरै पहिला यो आत्माको पीडा पोख्ने स्थल पाउनुहुन्थ्यो होला। तर कसैले नदिएर सबैले हेला अवहेलना गरेको अवस्थामा आफ्नो जिन्दगी पनि हिजोभन्दा आज, आजभन्दा भोलि खत्तम हुँदै गएको अवस्थामा हामीलाई कसैले सहारा नदिएको अवस्थामा सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ हामीलाई निमन्त्रणा सहितको सहारा दिनुभयो। जब सहारा दिने ईश्वरले पीडाबाट मुक्ति मोक्ष प्राप्त गराइदिनु भयो। आज तपाईँ हामी त्यही सर्वशक्तिमान परमात्माले गर्नुभएको कामको प्रशंसा, उहाँप्रति हामीले गरेको विश्वास, आज हामी त्यही परमेश्वर परमात्मा परमेश्वरले आज दिनुभएको गवाईको प्रशंसा गरेर आज हामी कहिले नथाक्ने। मसँग अझै गवाई छ, धेरै छ, तर टाइमको पनि ख्याल गर्नु पर्यो, वचन पनि खानु छ, घर पनि जानु छ। परमात्मा तपाईँलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। तपाईँले 7 दिन 7 रात भन्दा पनि नसकिने सुखको कुराहरूको भण्डार आज यहाँभित्र ईश्वरले भण्डार गरिदिनु भएको छ। यही मान्छे होइन हामी हिजोको दिनमा कति पीडा, कति कष्ट, कति दुःख भोगेर संसारमा हात फैलाउँदै फिजाउँदै हिँडेको अवस्थालाई याद गर्नुहोस् र आज सर्वशक्तिमान परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई ध्यान दिएर सुनेको अवस्थालाई याद गर्नुहोस्। आज ईश्वरले यति तपाईँ हामीलाई सुख शान्ति समृद्धि आनन्द भरिपूर्ण मात्रामा दिनुभएको छ। यदि जति सुकै जे भए पनि यो आत्माको शान्ति छैन भने त्यसको मूल्य हुँदैन, त्यो बिना मूल्यको हुन्छ। एउटा उदाहरणको लागि मान्छेसँग अरबौं खरबौं रुपियाँ छ रे, तर यो आत्माको शान्ति छैन भने त्यो अरबौं खरबौं रुपियाँले आत्माको शान्ति अलिकति दिनुहोस् भन्ने किन्ने स्थान कतै पनि छैन। पैसाले आत्माको शान्ति पाइँदैन। आत्माको शान्ति त सर्वशक्तिमान परमात्माको जीवित क्रियाशील वचन शब्दमा सबै कुरा छ। आज तपाईँले माग्नुहोस् ईश्वरसँग, हे ईश्वर मलाई यो आत्मामा अशान्ति गराउने, छटपटाउने, मेरो काम पुरा हुन नदिने, विभिन्न बाधा अडचन हालात रुकावट ल्याउने, मेरो जीवनमा अनगिन्ती अनगिन्ती पीडा भोगाउने शैतानलाई आजबाट मसीमा हट भनेर तपाईँले हुकुम गर्नुहोस्। तपाईँले पनि सजिलै हटाउन सक्नुहुन्छ। तपाईँ त्यो शक्तिशाली खेलाडी, यो मैदानको खेलाडी सर्वशक्तिमान परमात्मा परमेश्वरले घोषणा गर्नुभएको छ। अब तपाईँले नभन्नुहोस् कि मैले पढेको छैन, म कमजोर छु, म कसरी बोल्ने होला, कसरी के भन्ने होला, कसले सिकाउँछ, कसले सुनाउँछ मलाई, यो शब्दहरू तपाईँले परै राखिदिनुहोस्। जसमाथि मैले भरोसा गरेको मेरो परमेश्वर, उहाँले मलाई सबै कुरा सिकाइदिनुहुन्छ। तपाईँको सन्तान, तपाईँको आफ्नो छोराछोरीलाई तपाईँ कति राम्रो संस्कार सिकाउनुहुन्छ, गलत कुरा गर्नुहुन्न, गलत कुरा बोल्नुहुन्न, गलत ठाउँमा जानुहुन्न, मजाले जीवनको शरीरको निम्ति शिक्षा लिनुपर्छ, भोलि जीवन सुधार्नको निम्ति अझ धेरै उच्च शिक्षा हासिल गर्नु छ। त्यसैले मनुष्य भएपछि मिठो बोल्नुपर्छ, राम्रो बोल्नुपर्छ, सबैलाई राम्रो व्यवहार गर्नुपर्छ। मुखका रुखा सुक्खा व्यवहारले कोही कसैलाई खुसी पार्न सकिँदैन। यस्ता अपशब्दहरू नबोल्नु मेरो सन्तान, किनकि तिमीले त्यस्ता अपशब्दहरू बोल्न थाल्यौ, रुखो शब्दहरू बोल्न थाल्यौ भने मनुष्यको प्रेमबाट तिमी वञ्चित हुन सक्छौ। त्यसैले सदा सर्वदा संस्कारी हौ, आफूभन्दा ठुलालाई सम्मान गर, सानालाई प्रेम गर भन्ने हामी संस्कार सिकाएको सन्तान त यति आत्मा सन्तुष्टि हुन्छ भने जगत र रगत बनाउने नै परमात्माले सिकाएको संस्कार हामी भुल्न सक्छौँ? हामी भुल्न सक्दैनौँ, हामी गलत गर्न सक्दैनौँ, हामी ढाँट्न सक्दैनौँ, हामी घमण्डी हुन सक्दैनौँ, हामी रुखोपना बोल्न सक्दैनौँ। किनकि जसले यो घमण्ड राख्छ, रुखोपना राख्छ, त्यो ईश्वरको सन्तान होइन भन्ने प्रष्ट हुन्छ। जसले आत्माले झुकेर परमात्मासँग माफ माग्छ, परमात्मा क्षमा गर्नुहोस् पिता, मैले नबोल्न पर्ने शब्द यो मुखबाट फुस्कियो पिता, यो मुखबाट फुस्किएका शब्दले कसैको आत्मामा ठेस पुर्यो होला, म त जान्दिनँ परमात्मा, तर आज तपाईँ जान्दा हुनुहुन्छ, तपाईँले सबै सिकाउँदा हुनुहुन्छ पिता। यदि मुखबाट रुखो बोली वचनले कसैको आत्मामा पीडा लागेको भए पनि पिता, त्यो पीडा तपाईँले मसीमा हटाएर हामी भित्र रहेको वैरभावलाई हटाएर आमूल प्रेम दिनुहोस् पिता, दिइसक्नुभयो। आमेन। आज परमेश्वरले प्रेम दिनुभयो, संस्कार दिनुभयो, आत्मा दिनुभयो। आज हाम्रो मुखबाट परमात्माको वचन अनि यी आत्मिक संस्कारका कुराहरू बाहेक अरू केही पनि निस्किँदैन। किनकि भाँडोभित्र पानी भरेको छ भने पानी नै निस्किन्छ, भाँडोभित्र मै भरेको छ भने मै नै निस्किन्छ। त्यही भएर शरीरमा यो आत्मामा परमात्माको वचन भरिएको छ, संस्कार भरिएको छ भने सर्वशक्तिमान परमात्माको सन्तानको मुखबाट आत्माबाट पनि त्यही संस्कार निस्किन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। जुन उद्देश्यले तपाईँहरू आउनु भएको छ आज परमपिता परमात्मा परमेश्वरको यो उत्साहित महिमामा वचनद्वारा मलाई हिजोको दिनमा दुःख दिने, मेरो काममा बाधा अवरोध बनाउने शैतानलाई जसरी पनि निकाल्नु छ। म आज गएर उत्साहित हुन्छु र म उत्साहित हुने बित्तिकै मेरो पिताले म भित्र काम गर्ने शैतान आत्मालाई मसीमा सजिलै हट गराइदिनुहुन्छ। भोलिदेखि मेरो काम मेरो पिता परमेश्वरले गरिसक्नुभयो। आमेन। कसैको आत्मामा यो नहोस् कि म त जुटेको छु, हुँदैन कि म जस्तोलाई काम गर्नुहुन्न कि म यस्तो छु, म यस्तो छु, म त्यस्तो छु भन्नुभन्दा पहिला हिजो म के थिएँ, कस्तो थिएँ त्यो मलाई थाहा छैन पिता। मेरो मूल्याङ्कन म स्वयं गर्न जान्दिनँ। मेरो मूल्याङ्कन आज तपाईँको राज्यमा आएपछि मेरो आत्मा कस्तो छ, मेरो विचार कस्तो छ, मेरो सोच कस्तो छ, सबै जाँच्नुहुने पिता, म भित्र भएका अनगिन्ती फोहोर कुराहरू छ भने, फोहोर योजना छ भने त्यसलाई पनि निकालेर पिता हजुरका सयौँ पवित्र योजनाले भरिभराउ बनाएर मलाई पनि हजुरको यो जीवित क्रियाशील वचनद्वारा पिता आत्मिक प्रेमले भरिपूर्ण पारिसक्नुभयो भन्ने विश्वास आज उपस्थित सबै सन्तानहरूमा हुनुपर्छ। जब हामीमा प्रेम हुन्छ, प्रेमले गरेको काम कति प्यारो हुन्छ, कति पवित्र हुन्छ। प्रेम जाँच्ने कुनै पनि मिसिन उपकरण छैन। सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ। आज बजारमा विभिन्न उपकरणहरू छन्, आधुनिक टेक्नोलोजीका धेरै कुराहरू आविष्कार भएका छन्। जब तपाईँ हामी चिच्याउँदै रुँदै गरेको अवस्थामा कुनै पनि आविष्कार भएका टेक्नोलोजीका कुराहरूले तपाईँ हाम्रो पीडा समाप्त पारेको होइन। त्यो टेक्नोलोजी आविष्कार गर्नेलाई जसले सृष्टि गर्नुभयो उनै परमात्मा परमेश्वरले हाम्रो आत्माभित्रको पीडालाई दाह संस्कार गर्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। मैले मेरो समस्याको समाधान भएको छैन, के गर्ने होला, कसो गर्ने होला भनेर दिमाग घुमाएर यो मनमा पीडा खेलाइरहनुभन्दा आजबाट जति पनि दुःख पीडा कष्ट समस्या हे ईश्वर तपाईँले ले भन्नुभएको छ, मैले यति जानेको छु पिता, आज तपाईँलाई सम्पूर्ण पीडा दिएर तपाईँबाट यो आत्माको शान्ति यहाँबाट लिएरै जाने प्रण मैले गरेको छु। जसरी दिनुहुन्छ त्यो तपाईँको इच्छा परमात्मा, बाँकी काम सबै ईश्वरलाई सुम्पिदिनुहोस्, सर्वशक्तिमान परमात्मालाई सुम्पिदिनुहोस्। उहाँले तपाईँको कस्ता कस्ता नहुने काम, नबन्ने काम, अब गवाई ध्यान दिएर सुन्नुभयो कि भएन? 20 वर्ष प्यारालाइसिसले 20 वर्ष पीडा भोग्नेलाई खप्नेलाई के बितेको थियो होला, के भएको थियो होला, कहाँ जानु भएन होला, के गर्नु भएन होला, तर जहाँ गए पनि, जति रोए पनि, जति चिच्याए पनि, जति कराए पनि 20औं वर्षका पीडा यो ओछ्यानबाट उठेर जान्छु भन्ने सपना सपनामै यथावत रहेको थियो, सबै सपना तुइएको थियो, भत्किएको थियो भने जब एउटा हिम्मत, एउटा विश्वास, आफूभित्रको आत्मविश्वास बोकेर परमेश्वरको राज्यमा आउनुभयो, सबैको गवाई सुन्नुभयो, सबैको वचन सुन्नुभयो, यदि सत्य यही हो भने मेरो पनि 20औं वर्षको पीडा समाधान गर्ने पिता म भित्र पनि हुनुहुन्छ। आजबाट मैले विश्वास गरिसकेँ, मेरो पीडा सर्वशक्तिमान परमात्माले हरिसक्नुभयो।